अनि यो साइड चाहिँ रोल्पा होला, यो साइड ऊ त्यहाँ कुहिरो लाग्यो नि, त्यो चाहिँ रोल्पा हो। हाम्रो चाहिँ रोल्पाको सिमानामा छ हाम्रो प्युठान चाहिँ। यता यत्तिको जुत्ता चाहिँ लाउनु पर्छ है, यत्तिको जुत्ता चाहिँ। घाममा काम गर्ने फेरि चिसो पानी, ए पानी समातेर बस्ने जस्तो भइसक्यो गर्मीले। हामी चाहिँ मकै ढालिसक्यौँ, यो बारी चाहिँ फाइनली सक्सेसफुल भयो मकै ढाली। Hello everyone, good morning, welcome back to my channel. हजुरहरूले थाहा पाइसक्नुभयो म चाहिँ को भनेर। सो हजुर डेली भ्लग हेरेर चाहिँ थाहा पाइसक्नुभयो र अहिले चाहिँ फर्स्ट टाइम मेरो भिडियो हेरिदिनुहुन्छ, नयाँ साथी जोडिनु भएको छ भने चाहिँ मेरो नाम चाहिँ शान्ति रोका मगर फ्रम प्युठानबाट। अनि म चाहिँ डेली भ्लग बनाउँछु नर्मली, अनि हजुरहरूले हेर्न सक्नुहुनेछ, मेरो च्यानलमा भिजिट गर्न सक्नुहुनेछ। अनि फर्स्ट अफ अल त सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि यो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ हजुरहरूलाई, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि आजको दिन चाहिँ हजुरले के हुन्छ त म हजुरलाई देखाउने नै छु। अनि के अरे अस्तिको प्र्याङ्कवाला भिडियो छ नि त, त्यो प्र्याङ्कवाला भिडियो चाहिँ हेर्नु भएको छ कि नै? हेर्नु भएको छ भने चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि हेर्नु भएको छैन भने चाहिँ गएर एकचोटि प्लिज हेरिदिनु ल। अनि हेरेपछि चाहिँ कमेन्टमा पनि भनिदिनु कि कस्तो मन पर्यो या मन परेन भनेर चाहिँ कमेन्टमा भनिदिनु ल। अनि लाइक पनि गर्न नभुल्नु ल। अनि सो हजुर नयाँ साथी जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गर्नु नि, त्यहाँ सब्सक्राइब गरेर जानु बल्ल सब्सक्राइब गरिदिनु मेरो च्यानल। अनि त्यही साथीहरू हजुरले म आजको दिन पनि के कस्तो हुन्छ हजुरले देखाउने छु, अनि हेर्दै गर्नु ल। अनि अन्तिमसम्म मसँगै सँगै जोडिएर बस्नु होला। Let's see guys. हिजो राति चाहिँ पानी परेर यस्तो छ है आज यहाँको मौसम चाहिँ। अनि के अरे पानी परेर आनन्द शीतल हुन्छ नि त पानी पऱ्यो भने चाहिँ। अनि हाम्रो चाहिँ मकै पनि त हिजो ढलाउने हो भनेर भनिरहेको थियो नि त हजुरहरूले। अनि ठ्याक्क हामी चाहिँ आज के अरे मकै ढलाउँछौँ होला। अनि यहाँ चाहिँ कस्तो राम्रो कुहिरो लागिरह, के भन्छ यहाँ चाहिँ स्वर्गद्वारी भिङ्ग्री कोटो, अनि यहाँ चाहिँ भिङ्ग्री हो चाहिँ। अनि त्यही साथीहरू, अनि यहाँ चाहिँ भिङ्ग्री के अरे यो चाहिँ उपल्ला भिङ्ग्री भन्छ यहाँ चाहिँ। अनि यतातिर सोँडा भन्छ होइन। अनि हाम्रो गाउँ तापा यो चाहिँ। अनि यस्तो छ मौसम, शीतल आनन्द बात के अरे वेदर गरिरहेछ आज चाहिँ। अनि आज चाहिँ हाम्रो घरमा काम हुन्छ, के अरे मकै ढलाउने भनेर भनेको थिएँ नि त हजुरहरूलाई। अनि यो साइड चाहिँ रोल्पा होला, यो साइड ऊ त्यहाँ कुहिरो लाग्यो नि, त्यो चाहिँ रोल्पा हो। हाम्रो चाहिँ रोल्पाको सिमानामा छ हाम्रो प्युठान चाहिँ यता लास्टनिर। अनि यो चाहिँ यो हल्का यो यतातिर साइड छ नि, त्यहाँ चाहिँ रोल्पा होला यो चाहिँ। अनि यतातिर चाहिँ प्युठान, अनि त्यो चाहिँ रोल्पा। अनि यहाँ हामी चाहिँ प्युठानी। अनि आजको दिन कस्तो हुन्छ हजुर देखाउँछु ल, हेर्नु ल अन्तिमसम्म। सो गाइज मैले चाहिँ लुगा धोएँ, मम्मीको त्यो कपडा भिजाउनु भएको रहेछ, अनि मेरो पनि भिजाएको थिएँ रहेछ। अनि त्यो कपडा धोएँ मैले चाहिँ। अनि अब चाहिँ म छतमा आएको थिएँ नि त भ्लग स्टार्ट गर्न, अनि कपडाहरू धोएको के अरे भिजाएको थिएँ कि, अनि धोइहालौँ न त भनेर चाहिँ धोइसकेँ म चाहिँ। अब चाहिँ म जान्छु तल। यस्तो भयो यो फुल चाहिँ, पातहरू पेलिएर। फुलहरूमा चाहिँ पिला पात भयो, यो पनि पिलो नै देखिन्छ। कस्तो दामी देखिया हो। स्कुल जाँदै बच्चाहरू चाहिँ, अनि अरूहरू चाहिँ मकै बनाउँदै हुनुहुन्छ र हामीले चाहिँ बनाउँछौँ एकछिनमा। स्किन केयर नि गर्नु परिहाल्यो। म चाहिँ अहिले काम अलि अरू अरू काम सकेर आएँ। अब चाहिँ म नास्ता पनि खाइसकेँ। अब खाएर चाहिँ स्किन केयर गर्छु। स्किन केयर भन्दा पनि केही छैन कि स्किन केयर गर्नको लागि त्यही सनस्क्रिन र मोइस्चराइजर त्यही लगाउँछु। अनि त्यो लगाएर चाहिँ बारीमा काम गर्नुपर्ने हुन्छ। अनि त्यही भएर के अरे घाम त लागेको छैन नि, तर त्यो के भन्छ माथि मधुरो मधुरो यो के अरे बादलवाला घामले चाहिँ झन् कस्तो गराउँछ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो सनस्क्रिन लगाएर जान्छु। अनि हामी चाहिँ मकै ढलाउनु छ। मैले चाहिँ भनेको थिएँ नि हजुरहरूलाई। यहाँ चाहिँ मेरो कस्तो पिम्पल आएको के, यो धेरै ओइली फेस भएपछि त्यस्तै हुन्छ। यता चाहिँ मेरो ड्राई नै हुन्छ, यहाँ र यहाँदेखि चाहिँ ओइली नै हुन्छ, यहाँदेखि यहाँदेखि यहाँसम्म ओइली हुन्छ नि, यहाँ र यहाँ त पिम्पल आएको आई आएको आई, ओहो कुरै नगरौँ। म चाहिँ यो मोइस्चराइजरलाई अनि यो लगाएर चाहिँ बाहिरतिर जानुपर्ने हुन्छ। बारीमा एकछिनपछि भेटौँला। गाइज हामी चाहिँ अब मकै ढाल्दैछौँ ल है। यहाँ ल यसरी हामी चाहिँ मकै ढाल्दैछौँ। अनि के भन्छ हिजो पानी साँझ चाहिँ पानी परेर सजिलो भयो आज चाहिँ मकै ढाल्नको लागि। त्यहाँ मम्मीले ढाल्दै हुनुहुन्छ। अनि हामी चाहिँ यो ढालिसक्यो, यत्न आइसक्यौँ। अनि यहाँ माथिसम्म छ अझै, अनि उतातिरको बारी पनि छ। यो उता तलतिरको बारी चाहिँ अस्ति नै चाहिँ हामीले अस्ति नै पानी 3-4 दिन अगाडि पानी आएको बेला चाहिँ हामी ढालिसक्यौँ। अहिले त्यो के भन्छ अरू चाहिँ ढाल्दैछौँ। अरू बारी चाहिँ पसिनाले हप्याट पार्यो, गर्मीले यस्तो हुन्छ कि हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। यसरी जुत्ता लाएर, यस्तो छ जुत्ता लाएर काम गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ मकै ढाल्दै हुन्छ मम्मीहरूले चाहिँ। अनि यस्तो घाम छ, यस्तो घाम छ कि के भनौँ। यहाँ तलतिर चाहिँ ढालिसकेर आइसक्यौँ हामी चाहिँ। अब यहाँदेखि माथि जान छ, अर्को बारीमा जाने यो सकेपछि चाहिँ। तलदेखि यहाँसम्म त हामीले के भन्छ ढलाइसक्यौँ। हावा सिरसिर लाग्यो, शीतल पनि हुन्छ हावा लागेपछि चाहिँ। अनि मम्मी चाहिँ पानी लिन जानुभयो। अनि त्यो मेरो खुट्टा चाहिँ काटेको कि के हो, कस्तो चोट लागेको छ कि कस्तो उ भयो, के भन्छ चराएको छ कि। मकै छाट्नु पर्ने हुन्छ बाक्लोमा फेरि, बाक्लो ठाउँमा फेरि। यत्तिको जुत्ता चाहिँ लाउनु पर्छ है, यत्तिको जुत्ता चाहिँ। छ्या कति नराम्रो खुट्टा होला। ल गाइज मकै ढलाउँदै गर्नुपर्ने हुन्छ। यो बाक्लो छ नि त, त्यही भएर हामी चिसो ल्याउनु भएको, फेरि घाममा काम गर्ने, फेरि चिसो पानी, ए पानी समातेर बस्ने जस्तो भइसक्यो गर्मीले। ल समात्नु म एकचोटि म पानी खान्छु। खाने पानी ल
अहिले झन् चिसो भराइ।
लौ खाऊ पानी। सो गाइज हामी चाहिँ मकै ढालिसक्यौँ। यो बारी चाहिँ फाइनली सक्सेसफुल भयो मकै ढालेर। अब चाहिँ उ त्यो साइडमा छ। अनि म चाहिँ अब भ्लग अपलोड गर्न जान्छु, 11 बजिसक्यो। अनि त्यो भ्लग अपलोड गरेर आएर चाहिँ यहाँ मकै ढाल्न छ। मैले चाहिँ उतादेखि चाहिँ मैले यो मकै छाँटेहरू चाहिँ लगेर जाने हो। अनि उतातिरको बारी चाहिँ के भन्छ छाट्ने छ, मम्मीले छाट्दै गर्नुहुन्छ। म चाहिँ अब त्यो भ्लग अपलोड गरेर अनि जाँड पकाउनु भएको क्या, अनि त्यो जाँडले चाहिँ हेरेर, चलाएर त्यसलाई आउँछु म चाहिँ। ल हामी चाहिँ सकियो यो बारी चाहिँ। हेर्नु सक्नुहुन्छ हजुरहरूले, हामी चाहिँ यहाँ माथि के अरे मकै ढलाइसक्यौँ। उतातिरको ढलाएर नि म घर गएर, भ्लग अपलोड गरेर पनि यतिसम्म ढलाइसक्यौँ। अब अलिकति छ यहाँ, अलिकति छ सर, अलिकति यतातिर छ। अनि हामी यो सकेर चाहिँ घरतिर रेस्ट गर्न जान्छौँ। ल एकछिन घाम लाग्छ, एकछिन बादल गर्छ, त्यस्तै छ यहाँ चाहिँ। अनि त्यही हो, एकछिनपछि भेटौँला। ल सो साथीहरू, आजको भ्लग हजुरले कस्तो लाग्यो त? मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि हजुरहरू चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। अनि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि मन पर्यो भने चाहिँ कमेन्टमा भनिदिनु होला कस्तो लाग्यो हजुरले यो मेरो भिडियो। अनि भोलिको भ्लगमा फेरि भेट्ने नै छौँ। आज चाहिँ अहिले म यहीँ बिदा लिन चाहन्छु। बाई।